नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त, हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू हामीले पढाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरूको काम के हो भने हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेका कुराहरू खोजी खोजी पढेर हामीलाई साथ र सहयोग गर्नुहोला है त। र तपाईहरू हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्न सक्नुहुन्छ त, सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेख्नुहोस्, सर्च गर्नुहोस्। त्यहाँ तपाईँको स्क्रिनमा के आउँछ, हाम्रो च्यानल आउँछ। त्यहाँ गएर तपाईँले के गर्नु पर्यो त, नजानेका कुराहरू, नजानेका विषयहरू, नजानेका पाठहरू तपाईँले खोजी खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला। र सक्नुहुन्छ भने आफ्ना छेउछाउमा आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्ना प्रियजनहरू हुन्छ नि, आफ्नो चिनेका नाता गोताहरूलाई के गर्नु पर्यो त, नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भन्नुहोला है। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय लिएर आएको छु है त। तपाईँहरू सन्चै हुनुहुन्छ त? सबैजना सन्चै हो? पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि के कस्तो छ तपाईँहरूलाई, ल भन्नुहोस् त, एकछिन तपाईँ र म गफ गरौँ है त। ल के छ तपाईँहरूलाई, सबै ठिक छ होला होइन? अनि यहाँसम्म पढेको यो पाठ 1 सम्म हामीले पढिसकेका छौँ, एकाइ 5 को होइन। तपाईँहरूले बुझिसक्नु भएको छ होला, मैले दिएका चित्रहरू गराउनु भयो होला। योभन्दा अगाडिको पाठमा पनि मैले एउटा चित्र दिएको थिएँ होइन। तपाईँले घरमा पालेको जनावरको खानेकुराको चित्र गराउनुहोस् भनेर प्रश्न सोधेको थियो। तपाईँहरूले गर्नुभयो त? गर्नुहोस् है, गर्नुपर्छ। अनि यो एकाइ 5 रहेको पाठ 1 सम्म पढ्दाखेरि तपाईँले सबै कुरा बुझ्नुभयो कि नै भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू गर्नुपर्छ है त, नजानेको कुराहरू सोध्नुहोला। र तपाईँहरूलाई थाहा नै छ कुन नम्बरमा फोन गरेर सोध्ने हो, म्यासेज गरेर सोध्ने हो भन्ने कुरा। र यदि तपाईँहरूलाई थाहा छैन भने म यस भिडियोको अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो, नजानेका कुराहरू सोध्नु पर्यो है। ल अब हामी यो एकाइ 5 रहेको हाम्रो वरपरका सजीवहरू हेर्नुहोस्। हामीले सजीव भनेको के हो अगाडिको पाठमा हामीले थाहा भइसकेको छ। सजीव भनेको के रहेछ त, लिभिङ थिङ्स भनेर हामीले त्यतिखेर पढेका थियौँ है त अगाडिको पाठमा। हो, हिँडडुल गर्ने, खाने होइन, उम्रने, सास फेर्ने त्यस्ता वस्तुलाई हामीले सजीवहरू भन्ने रहेछौँ भनेर हामीले थाहा पाएका थियौँ। र हामीले थाहा थियो जनावर र अरू के भन्नुहोस् त, हो बिरुवाहरू सजीवहरू हो भनेर, सजीव वस्तुहरू हो भनेर हामीले पढिसकेका थियौँ। र आज हामी के पढ्छौँ त, पाठ 2 रहेको हेर्नुहोस्, मैले यहाँ रङ लगाइदिएँ, पहेँलो पहेँलो देख्नुभयो होला। पाठ 2 रहेको बिरुवाका प्रकार भन्ने आज हामी पढ्नेछौँ है त। अब बिरुवाका प्रकार भनेको छ हेर्नुहोस् त, बिरुवा भन्ने के हो तपाईँलाई थाहा छ। अब यसका प्रकार भनेको के हो, बिरुवाहरू विभिन्न प्रकारका छन् होइन। कोही सानो छ, छोटो हुन्छ होइन, सानो उचाइको हुन्छ, कोही ठुला रुखहरू हुन्छन् होइन। कोही बिरुवाहरू कहाँ फल्छ त, पानीमा फल्छ, कोही जमिनमा फल्छ है त। कुनै बिरुवाको आयु कम हुन्छ, जस्तै तपाईँले आफ्नो गाउँघरमै देख्नुभएको होला होइन, यतातिर आँपको बोट हुन्छ, त्यो आँपको बोट सधैँभरिको लागि उम्रिरहेको छ होइन, तपाईँले देख्दा बेरसम्म उम्रिरहेको हुन्छ, तपाईँ बाँच्दा बेरसम्म होइन। कुनै वनस्पतिहरू, कुनै बिरुवाहरू के हुन्छ भन्नुहोस् त, जस्तै आलु मकैहरू के हुन्छ, लगाउनुहुन्छ 6-7 महिनापछि उनीहरू फेरि सुकेर जान्छ, फेरि लगाउनु पर्छ होइन। यस्ता यस्ता कुरा तपाईँले आफ्नो वरिपरि आफ्नो गाउँठाउँमा पनि देखिरहनु भएको छ होला है। हो, यस्तै कुराहरू आज हामी यो बिरुवाको प्रकार भन्ने पाठमा पढ्छौँ होइन। किन तिनी बिरुवाहरू चाँडै मर्छ, फेरि किन लगाउनु पर्छ, जस्तै आँप फलफुलहरूलाई हामीले एकचोटि लगाएपछि जिन्दगीभरि किन बाँचिरहन्छ भन्ने यस्ता कुराहरू, यसका प्रकारहरू आज हामी पढ्नेछौँ, सिक्नेछौँ। थोरै समय पढ्छौँ र धेरै कुराहरू सिक्छौँ है त। तपाईँकै वरिपरि भएको, तपाईको घरको वरिपरि रहेको अथवा तपाईको गाउँठाउँमा रहेका कुराहरू हामीले पढ्छौँ है त। ल ध्यान दिएर सुन्नुहोला। अब हामी पाठ पढ्न सुरु गरिसकेका छौँ। ल हेरौँ के के रहेछ है त। ल हामीले हेरौँ, यहाँनिर हेरेको चित्र देखाएको छ, हेर्नुहोस् त, ट्याक्क लेन्स भन्छ यसलाई, LENS lens भन्छ। यो लेन्सको प्रयोग गरेर के गरेको छ, एउटा चित्र देखाएको छ। अब यहाँ लेखेको रहेछ, के लेखेको रहेछ भाइ बहिनीहरू, सबैजनाले पढौँ है। यहाँ लेखेको रहेछ हेरौँ छलफल गरौँ भनेको छ। के भनेको छ? हेरौँ अनि छलफल गरौँ भनेको छ है त। यहाँ विभिन्न के दिएको छ यसमा भन्नुहोस् त, सबै के दिएको छ? हो, बिरुवाको चित्रहरू दिएको छ है त। ल अब हामी पढ्न सुरु गरिसकेका छौँ। ल सुरु गरौँ। यहाँ तपाईँलाई पहिलो अ नम्बरको प्रश्नले भनेको छ, के भनेको छ? तलका मध्ये फुल नफुल्ने बिरुवा कुन हो भनेको छ। ल हेर्नुहोस्, फुल नफुल्ने बिरुवा कुन हो भनेको छ। अब हामीले यसको नामहरू थाहा पाउनु पर्छ है। हुन्छ हुन्छ कि नै भन्नुहोस् त। ल ठिक छ, तपाईँहरूले थाहा पाइसक्नुभयो। अब म तपाईँहरूलाई सिकाउँछु है त। ल अब सुरु गरौँ। ल यो सुरुको दिएको यो चित्रको नाम के हो थाहा छ? बर हो। त्यस्तै यो यस्तो चित्र देख्नुभएको छ, यस्तो बिरुवा तपाईँले आफ्नो वरपर देख्नुभएको छ। बरको त लहरा हुन्छ थाहा छ हैन, लहरा भएर तपाईँले थाहा पाइसक्नुभयो यो बर हो भनेर। लहराहरूमा गएर झुन्डिनुहुन्छ होला, पिङ खेल्नुहुन्छ होला हैन त, पक्कै पनि त्यस्तै गर्नुहुन्छ होला। त्यस्तै यो हेर्नुहोस् त, यस्तो बिरुवा तपाईँले देख्नुभएको थियो कि नै? ल भन्नुहोस् त, यसलाई के भन्नुहुन्छ? हो, के भन्नुहुन्छ? उनियु भन्छ है त, यसलाई उनियु भन्छ। त्यस्तै यो के हो? आरु हो, आरु भन्ने फल हो, खानुभएको छ। त्यस्तै यो के हो त? काँडा हो। हेर्नुहोस्, काँडा काँडा देखिएको छ, हेर्नुहोस् त यी काँडाहरू, काँडाको एउटा झार रहेछ है त, यो थाहा पायौँ। र यी यहाँ दिएका चित्रहरूमध्ये, बिरुवाको चित्रहरूमध्ये एउटा यो उनियु भनेर मैले ठिक चिन्ह लगाएको छु, हेर्नुहोस्। हो, यसको के हुँदैन त? फुल फुल्दैन है त, अरूको फुलहरू फुल्छ है त। तपाईँले बरको दानाहरू देख्नुभएको छ होला, सानो सानो गेडाहरू हुन्छ हैन, त्यस्तै आरुको पनि दानाहरू हुन्छ, त्यस्तै काँडाहरूमा पनि फुलहरू उम्रिन्छ है त। त्यस्तै यो उनियु भन्नेकोमा के हुन्छ? फुलहरू फुल्दैन है, बुझ्नुपर्छ है त। फुलहरू नफुल्ने के रहेछ यहाँ दिएको बिरुवामा? उनियु रहेछ। चित्रमा मैले नाम लेखेको छु, तपाईँहरूले नाम सार्नुहोला। त्यसै गरी अब हामी अर्कोमा जाउँ, आ नम्बरमा गयौँ। यो आ नम्बरमा के भनेको छ भन्नुहोस्? तलका मध्ये फुल फुल्ने बिरुवा कुन हो भनेको छ। के भनेको छ? फुल फुल्ने बिरुवा। माथि फुल नफुल्ने भनेको थियो र तीनवटा बिरुवा फुल फुल्ने दिएको थियो, एउटा नफुल्ने दिएको थियो। त्यस्तै यहाँ आ नम्बरमा पनि के गरेको छ त? तीनवटा फुल नफुल्ने बिरुवाहरू दिएको छ र एउटा फुल फुल्ने बिरुवा दिएको छ है त। ल यो सुरुको यो के हो? हो, च्याउ हो। के हो यो? च्याउ हो है त। च्याउ भनेर लेख्नुहोस्। त्यस्तै यसको नाम हामीले थाहा भयो उनियु रहेछ हैन। त्यस्तै यो के हो? यस्तो बोट त देख्नुभएको छ होला, केराको बोट हो है त, केरा। र त्यस्तै यो के हो ल भन्नुहोस् त? ए सर यो त ब्रेड हो भन्नुहुन्छ, यसमा त के ढुसी ढुसी परेको जस्तो छ भन्नु होला है त। हो, यसलाई हामीले के भन्छौँ? ढुसी नै भन्छौँ है त। के भन्छौँ? ढुसी भन्छौँ है। ल लेख्नुहोस्, ढुसी, केरा, उनियु र च्याउ। हेर्नुहोस्, अब तपाईँले भन्नु पर्यो यो च्याउ, उनियु, केरा र ढुसीमा कुन बिरुवामा फुल फुल्छ ल भन्नुहोस् त। हो, केरामा फुल्छ है त। तपाईँले यही चित्रमा पनि देख्न सक्नुहुन्छ, केराको बुवो भन्नुहुन्छ नि, माथितिर हुन्छ नि, घारीको सबैभन्दा तलतिर झुन्डिएको हुन्छ, रातो रातो फुल हुन्छ, त्यसलाई हामीले के भन्छौँ? फुल भन्छौँ है त। यसरी हामीले के थाहा पायौँ त? यो तल दिएको बिरुवाहरूमध्ये केरामा फुल फुल्ने रहेछ भनेर थाहा पायौँ है। र त्यसै गरी हामी अर्कोमा जाउँ। यहाँनिर तपाईँलाई ई नम्बर भनेर प्रश्न सोधेको छ। ल हेर्नुहोस् है त, यहाँ के भनेको छ? तलका मध्ये पानीमा उम्रने बिरुवा कुन हो भनेको छ। के भनेको छ? तलका मध्ये पानीमा उम्रने फुल कुन हो भनेको छ है त। अब हामीले लेख्नुपर्छ। ल हेरौँ, यो सुरुको के हो? यो बुटको नाम के हो भन्नुहोस् त? यो बिरुवाको नाम हो मकै हो। मकै यस्तै हुन्छ है त। तपाईँहरूलाई थाहा छ, तपाईँले आफ्नो गाउँघरमा देख्नु पनि भएको छ, तपाईँको घरमा पनि मकै होला। मकैको बोट तपाईँले हेरेर थाहा पाइसक्नुभयो। त्यस्तै यो के हो त? हेर्नुहोस् त, यहाँ गोलो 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 छन् यिनीहरू, आलु रहेछ भनेर थाहा पायौँ। के हो? आलु। त्यसै गरी यो के हो? हेर्नुहोस् त, स्याउ, स्याउको बोट दिएको छ। र त्यसै गरी यो के हो? यो भन्नुहोस् त, यसलाई हामीले लिली भन्छौँ है त। के भन्छौँ? लिली भन्छौँ है। ल, अथवा लिल्ली भन्छौँ। मैले यहाँ लेखेँ, लिल्ली लेखेँ, स्याउ लेखेँ, आलु लेखेँ, मकै लेखेँ। र हामीले हेर्न सक्छौँ यो लिल्ली भन्ने केमा उम्रिरहेको छ त? पानीमा उम्रिरहेको छ। हेर्नुहोस्, यो पानीहरू हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यिनीहरू पानी हो। यो लिल्ली भन्ने कहाँ उम्रिने रहेछ त? पानीमा उम्रिने रहेछ भनेर थाहा पायौँ। त्यसै गरी अब हामी अर्कोमा जाउँ। यहाँ ई नम्बर भनेर दिएको छ। के दिएको छ? ई नम्बर भनेर दिएको छ। यहाँ के लेखेको छ? तलका मध्ये जमिनमा उम्रने बिरुवा कुन हो भनेको छ। हेर्नुहोस्, यहाँ हामीले यो पनि पानीमा उम्रेको देखाएका छौँ, यो पनि पानीमा, यो पनि पानीमा, यो मात्र पानीमा उम्रेको छैन, यो रहेछ भनेर थाहा पायौँ है त। फुल रहेछ। अब यसको नाम के हो यो पनि हामीले बुझ्नुपर्छ। यस्तो फुल तपाईँले देख्नुभएको छ आफ्नो गाउँठाउँमा, तपाईँले के भन्नुहुन्छ त्यसको नाम लेख्नुहोस् है। र यहाँ दिएका यी फुलहरूको नाम पनि हामीले थाहा पाउनुपर्छ। यसलाई के भन्छौँ हेर्नुहोस् त, हाइड्रिला भन्छ है त, हाइड्रिला भन्छ। यो पानीमा फुल्छ। त्यस्तै यो लोटस भन्नुहुन्छ, यसलाई कमल भन्छ नेपालीमा। कमल पनि कहाँ फुल्छ त? पानीमा फुल्छ। त्यस्तै यहाँनिर अर्को चित्र छ, यसलाई के भन्छ? जलकुम्भी भन्छ है त। हेर्नुहोस्, नामहरू छ, तपाईँहरूले सुन्नु पनि भएको छैन होला यी नामहरू। जलकुम्भी, हाइड्रिला, यो लिल्ली भन्ने यस्तो तपाईँले सुन्नुभएको छैन। यहाँ दिएका यी हाइड्रिला, कमल हैन, जलकुम्भी, यहाँ जलकुम्भी हो, ललकुम्भी भएछ। हेर्नुहोस्, जलकुम्भी भनेर यसरी लेख्नुपर्छ। यिनीहरू कहाँ फल्ने रहेछन् त, उम्रिने रहेछन् त? पानीमा उम्रिने रहेछन्। र अन्तिमको यो फुल कहाँ उम्रिन्छ? जमिनमा उम्रिन्छ भनेर हामीले यहाँ थाहा पायौँ। र हामीले के के थाहा पायौँ त? पानीमा उम्रिने रहेछन् बिरुवाहरू, त्यस्तै जमिनमा उम्रिने रहेछन्, त्यस्तै कुनै बिरुवामा फुलहरू फुल्ने रहेछ, कुनै बिरुवामा फुलहरू फुल्ने रहेनछ है त, फुलहरू नफुल्ने पनि बिरुवाहरू रहेछन् है त। यिनीहरू के हुन् त? यिनीहरू नै बिरुवाका प्रकारहरू हुन् है त। यिनीहरू बिरुवाका प्रकारहरू हुन् है। ल, यहाँसम्म तपाईँले बुझ्नुभएको छ होला। अब हामी अर्को पान्नामा जाँदैछौँ, हेरौँ के लेखेको छ। पढौँ र छलफल गरौँ भनेको छ। के भनेको छ भाइ बहिनीहरू? हो, पढौँ अनि छलफल गरौँ भनेको छ। ल पहिला पढौँ अनि के लेखेको छ म तपाईँलाई भन्छु है त। ल सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ, हाम्रा वरपर केही फुल फुल्ने बिरुवाहरू छन्। हेर्नुहोस्, कस्ता बिरुवा छन् हाम्रो वरपर, हाम्रो घरको छेउछाउमा फुल फुल्ने बिरुवाहरू रहेछन्। त्यस्तै लालीगुराँस, सयपत्री, गुलाब आदि फुल फुल्ने बिरुवाहरू हुन्। प्रायःजसो फुल फुल्ने बिरुवामा फल लाग्छ। हेर्नुहोस्, अब अर्को नयाँ कुरा थाहा पाउनु पर्यो। जुन बिरुवामा फुल फुल्छ त्यो बिरुवामा के हुन्छ त? फल हुन्छ भन्ने कुरा यहाँ लेखेको छ। यो तपाईँले जान्नुपर्छ है त। फुल फुल्ने बिरुवामा फल लाग्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अब हामीले के थाहा पायौँ त? हाम्रो वरपर विभिन्न प्रकारका के छन्? बिरुवाहरू छन्, जसमध्ये केही बिरुवाहरूमा फुलहरू फुल्छ र जुन फुलमा फुलहरू फुल्छ हैन, त्यो फुलमा के हुन्छ? फल लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ लालीगुराँस भनेर यहाँ दिएको छ चित्र। यो लालीगुराँस भनेको के हो तपाईँहरूलाई थाहा छ? हाम्रो देशको राष्ट्रिय फुल हो है त। राष्ट्रिय फुल हो है। हाम्रो देशको राष्ट्रिय फुलको नाम के हो? लालीगुराँस हो भनेर तपाईँले थाहा पाउनुपर्छ।
थाहा पनि भइसकेको छ होला। लालीगुराँसको चित्र यहाँ दिएको छ। त्यस्तै सयपत्री भनेर यस्तो हुन्छ चित्र, हेर्नुहोस्। तपाईहरुले तिहारको समयमा देख्न सक्नुहुन्छ है त। यस्तो फुललाई के भन्ने रहेछ त? सयपत्री भन्ने रहेछ। हेर्नुहोस्, यो फुललाई सयपत्री भन्छ। त्यस्तै गुलाब भन्ने त तपाईलाई थाहा छ हैन, इङ्ग्लिसमा ROSE रोज भन्नुहुन्छ होला। हो, यिनीहरू के रहेछन् त? फुल फुल्ने बिरुवाहरू रहेछन् भनेर हामीले थाहा पायौँ है। ल, त्यसै गरी अब अर्कोमा जाउँ। यहाँ तपाईलाई के भनेको छ? केही बिरुवाहरू फुल नफुल्ने खालका हुन्छन्। हेर्नुहोस्, फुल नफुल्ने खालका हुने रहेछन्, जस्तै उनिउँ, च्याउ, ढुसी, झ्याउ। हेर्नुहोस्, उनिउँ, च्याउ, ढुसी, झ्याउ आदि फुल नफुल्ने बिरुवाहरू हुन् रे। हेर्नुहोस्, उनिउँ भनेर हामीले माथि यो चित्रमा मैले नाम लेखिदिएको थिएँ। त्यस्तै च्याउ भनेर र ढुसी भनेर के कस्तो हुन्छ यो पनि तपाईँलाई थाहा छ र सबैजनाले उनिउँ देख्नु पनि भएको छ होला है त। निउरो टिप्न जानुभएको छ होला गाउँघरमा हुनुहुन्छ भने। हो, त्यो निउरो निउरो जस्तै हुन्छ, पातहरू ठुला ठुला हुन्छन्, जसलाई हामीले के भन्छौँ? उनिउँ भन्छौँ है त। के भन्छौँ भाइ बहिनीहरू? उनिउँ भन्छौँ। त्यस्तै च्याउ छ। अब च्याउहरू पनि तपाईँले खानुभएको छ होला, जङ्गलमा गएर खोजेर, तपाईँको मम्मी बुवाहरू जङ्गल गएर खोजेर च्याउ लिएर आउनुहुन्छ होला। च्याउको तरकारी पनि खानुभएको छ होला। च्याउ कस्तो हुन्छ त्यो पनि थाहा छ। त्यस्तै काठहरूमा पनि फल्छ नि, त्यसलाई पनि हामीले के भन्छौँ? च्याउ। च्याउ त च्याउ हो, तर हामीले भन्दाखेरि झ्याउ भन्छौँ है त। काठहरूमा फुल्ने ठुलो ठुलो नखाने च्याउहरूलाई हामीले झ्याउ भन्छौँ, खानेलाई च्याउ भन्छौँ। र ढुसी भनेको तपाईँलाई थाहा छ, अचारहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सेतो सेतो निक्लेको हुन्छ नि, हो त्यसलाई हामीले ढुसी भन्छौँ है। यिनीहरू के रहेछन् त? फुल नफुल्ने खालका बिरुवाहरू रहेछन्। त्यस्तै अर्को हेरौँ, यहाँ के लेखेको छ? केही बिरुवाहरू एक वर्षभन्दा कम समय मात्र बाँच्छन्। हेर्नुहोस्, केही बिरुवाहरू एक वर्षभन्दा कम समयसम्म मात्र बाँच्छन्। हेर्नुहोस्, जस्तै हामीलाई थाहा छ, अघि पनि मैले सुरुमा भनिसकेको छु, कुनै बिरुवाहरू धेरै वर्षसम्म बाँच्छन् होइन, तपाईँ जन्मिएदेखि अझैसम्म तपाईँले देखिरहनु भएको छ। कुनै बिरुवाहरू कस्तो हुन्छ त? सिजन अनुसार, जस्तै के धान, आलु, मकै होइन, तरकारीहरू के हुन् त? एक वर्षभन्दा कम समयसम्म मात्र बाँच्छन्। यिनीहरूको अवधि कस्तो हुन्छ त? यिनीहरू बाँच्ने अवधि धेरै छोटो हुन्छ, 6 महिना हैन, 6 महिना जति हुन्छ। हो, यस्ता बिरुवाहरूलाई हामीले के भन्ने रहेछौँ? एक वर्षे बिरुवा भन्ने रहेछौँ। हेर्नुहोस्, एक वर्षे बिरुवा भनिन्छ लेखेको छ। हेर्नुहोस्, यिनीहरूलाई एक वर्षे बिरुवा भनिन्छ भनेर लेखेको छ। कस्तो बिरुवाहरूलाई? जुन बिरुवाहरू एक वर्षभन्दा कम समयसम्म मात्र बाँच्छन् त्यस्ता बिरुवाहरूलाई हामीले एक वर्षे बिरुवा भन्छौँ। जस्तै तपाईँकै घरमा भएको लसुन थाहा छ, धानहरू, मकै, आलु हैन, त्यस्तै अरू तरकारीहरू भए, फापरहरू भयो, यिनीहरू के हुन् त? एक वर्षे बिरुवाहरू हुन् भनेर यहाँ लेखेको छ, हामीले बुझ्नुपर्छ। र यहाँ तपाईँले चित्र पनि दिएको छ, धान कस्तो हुन्छ तपाईँलाई थाहा छ हैन, त्यस्तै आलु कस्तो हुन्छ थाहा छ, सबैले खानुहुन्छ आलु पनि हैन, त्यस्तै मकै पनि सबैजनाले खानुभएकै छ, बोटहरू रोपेको देख्नुभएको छ, कस्तो हुन्छ बिरुवा भन्ने थाहा छ हैन। ल ठिक छ, अब हामी अर्को पानामा जाउँ। यहाँ तपाईँलाई दिएको छ, यहाँ लेखेको छ लिची। लिची भनेको थाहा छ, लिची खानुभएको छ। त्यस्तै सल्ला भनेको ठुलो रुख हुन्छ, तपाईँलाई थाहा छ होला हैन। के हुन्छ यसको पातहरू सानो सानो मसिनो हुन्छ, यो लिर्किन्छ है त। तपाईँहरू गाउँघरतिर हुनुहुन्छ भने जङ्गलतिर जानुहुन्छ होला, अनि सल्लाहमा लिर्किने खेल्नुहुन्छ होला, लिर्कुटी खेल्नुहुन्छ होला है त। त्यस्तै आँप भयो, त्यस्तै बर भयो, धुपीहरू भयो, सालहरू भयो, यिनीहरू के हुन् त? एक वर्षभन्दा बढी बाँच्छन् रे। यिनीहरूलाई बहुवर्षे बिरुवा भनिन्छ। यिनीहरूलाई के भन्छ? बहुवर्षे। बहुवर्षे भनेको के? धेरै वर्ष बाँच्ने बिरुवाहरूलाई हामीले बहुवर्षे भन्छौँ है त। बहु भनेको के हो त भाइ बहिनीहरू? यो बहु भनेको धेरै हो है। मैले यहाँ लेखिदिएँ, तपाईँहरूले सार्नुहोस्। के हो रे बहु भनेको? स्याबास, धेरै हो। ल लेख्नुहोला। यिनीहरू के रहेछन् त? बहुवर्षे के रहेछ भन्नुहोस्? बिरुवाहरू रहेछन्। यिनीहरूबाट हामीले के पाउँछौँ त? ल भन्नुहोस् त। हो, काठहरू पाउनुहुन्छ नि, दाउराहरू पाउने रुखहरू के हुन् त? बहुवर्षे बिरुवाहरू हुन् भनेर थाहा पाउनु पर्यो है त। त्यस्तै तपाईले मकैको दाउरा बाल्नु भएको छ त? बाल्नु हुँदैन। त्यस्तै धानको दाउरा बाल्नुहुन्छ? बाल्नुहुन्न। आलुको पनि बाल्नुहुन्न। यिनीहरू के भयो त? एक वर्षे बिरुवाहरू भयो। यिनीहरूको एक वर्ष पनि बाँच्दैनन्, 6 महिना जति बाँच्छन् है त। कुनै कुनै 3 महिना बाँच्छ है। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। तपाईहरूले आफ्नै गाउँघरमा देखेका कुराहरू हामीले पढिरहेका छौँ, त्यति गाह्रो केही छैन। हामीले देखिरहेका कुराहरूलाई पढेका छौँ नि। ए लिचीको रुख धेरै वर्ष बाँच्ने रहेछ, त्यही भएर यसलाई बहुवर्षे भन्ने रहेछ। त्यस्तै आँप भयो होइन। त्यस्तै गहुँ मकैहरू त चाँडै सकिन्छ होइन, हामीले बेला बेलामा रोपिरहेकै हुन्छौँ। यिनीहरू त एक वर्षे बालीहरू हुन् अथवा बिरुवाहरू हुन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। ल अब हेरौँ अर्को छ। यहाँ के लेखेको छ ल पढेर मलाई सुनाउनुहोस्, सबैजनाले पढ्नु है। के लेखेको छ? यहाँ लेखेको छ केही बिरुवा पानीमा पाइन्छन्। हेर्नुहोस्, पानीमा फल्ने बिरुवाहरू, केही बिरुवाहरू कहाँ पाइने रहेछ? पानीमा पाइन्छन्। जस्तै हाइड्रिला हेर्नुहोस् यहाँ तल छ, जलकुम्बी छ हेर्नुहोस्, कमल कहाँ पाइन्छ त? पानीमा पाइने बिरुवाहरू हुन् भनेर लेखेको छ। त्यस्तै अर्को छ, तपाईँले कमल चाहिँ देख्नुभएको छ पक्कै पनि। कमलको फुलहरू पानीमा फुलेको तपाईँले देख्नुभएको छ होला, सेतो कमलको फुल देख्नुभएको होला है। त्यस्तै यहाँ लेखेको छ मौसम अनुसार पनि, यहाँ लेखेको छ सबैजनाले पढ्नुहोस्, मौसम अनुसार पनि बिरुवाहरू फरक फरक हुन्छन्। हेर्नुहोस्, मौसम अनुसार पनि बिरुवाहरू फरक फरक हुने रहेछन्। जस्तै घिरौँलाको तरकारी खानुभएको छ हैन, त्यस्तै काँक्रो भनेर थाहा छ होला, फर्सी भनेर पनि तरकारी खानुभएको छ, भिन्डी, धान, मकै, बदाम र भटमास गर्मी समयमा पाइने बिरुवाहरू हुन्। हेर्नुहोस् के के? घिरौँलाहरू, काँक्रो, फर्सी, भिन्डी, धान, मकै, बदाम र भटमास कतिखेर पाइने रहेछ? गर्मी समयमा पाइने रहेछ। भने गहुँ, चना, केराउ, रायो, काउली, लसुन र प्याज जाडो समयमा पाइने बिरुवा हुन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, यो थाहा पाउनुपर्छ है। कुन कुन बिरुवाहरू जाडो समयमा पाइन्छ, कुन कुन गर्मी समयमा पाइन्छ भनेर तपाईँलाई प्रश्नहरू सोध्न सक्छ। जस्तै कुन कुन बिरुवाहरू पानीमा फल्छन् हैन, कुन कुन बिरुवाहरूलाई हामीले बहुवर्षीय बिरुवा भन्छौँ, कुन कुन बिरुवाहरूलाई हामीले एक वर्षे बिरुवा भन्छौँ, त्यस्तै कुन कुन बिरुवामा फुलहरू फुल्छ, कुन कुन बिरुवाहरूमा फुलहरू फुल्दैन भन्ने यस्ता कुराहरू हामीले जान्नुपर्ने हुन्छ र हामीले अहिले हामी यो पढेर बुझिसकेका पनि छौँ। लालीगुराँस, सयपत्री, गुलाबहरू फुलहरू के रहेछन् त? फुल फुल्ने रहेछन्। र जुन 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 बिरुवाहरूमा फल दिन्छ त्यो बिरुवाहरूमा फुल फुल्छ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। त्यस्तै उन्यु, च्याउ, ढुसी, झ्याउहरूमा फुलहरू फुल्दैन भन्ने थाहा छ। त्यस्तै धान, आलु, मकै, गहुँ, कोदो, फापर, तरकारीहरू हैन, अब मुला, गाजरहरू यिनीहरू के हुन् त? एक वर्षे बिरुवाहरू हुन्। यिनीहरू कम समयसम्म मात्र बाँच्छन् भनेर थाहा पायौँ। त्यस्तै लिची, सल्ला, आँप हैन, बर, पिपल, अरू भिन्न भिन्न सालका रुखहरू, सल्लोको रुखहरू, धुपी सल्लोहरू यिनीहरू के गर्ने रहेछन् त? धेरै वर्ष बाँच्ने रुखहरू रहेछन्। यिनीहरूलाई हामीले बहुवर्षीय बिरुवाहरू भन्छौँ भनेर सिक्यौँ। त्यसै गरी केही बिरुवाहरू पानीमा फल्छन् रे, पानीमा उम्रिन्छन् रे, जस्तै हाइड्रिला, जलकुम्बी, कमलहरू यिनीहरू पानीमा पाइने हुनाले हामीले यिनलाई के भन्यौँ? पानीमा उम्रने बिरुवा भन्यौँ। त्यस्तै मौसम अनुसार पनि के हुने रहेछ? बिरुवाहरू फल्ने रहेछन्। जस्तै गर्मी मौसममा फल्ने घिरौँला, काँक्रो, फर्सी, भिन्डी, धान, मकै, बदाम र भटमास भनेर पढ्यौँ। त्यस्तै जाडो समयमा फल्नेहरू गहुँ, तपाईँले खाने सुन्तलाहरू भयो, चनाहरू भयो, केराउ भयो, तरकारी रायो भयो है त, काउली, लसुन, प्याजहरू कतिखेर फल्ने रहेछन् त? जाडो समयमा फल्ने रहेछन् भनेर हामीले बुझिसकेका छौँ है। ल, र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। यहीँ भएका हामीलाई थाहा भएको कुराहरू हामीले पढिरहेका छौँ, त्यस्तो गाह्रो बाहिर नसुनेको कुराहरू हामीले पढेका छैनौँ है त। सजिलो छ, एकचोटि पढ्नुपर्छ, तपाईँलाई सबै कुरा आउँछ है।
र यसरी हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँसम्म पढ्दाखेरि तपाईँलाई केही कुराहरू बुझ्नु भएन हैन, अथवा जान्नुभएको छैन भने तपाईँहरूले हामीलाई सोध्नुपर्ने हुन्छ। र तपाईँहरूलाई थाहा नै छ कुन नम्बरमा सोध्ने हो भन्ने कुरा। त्यो नम्बरमा फोन गरेर के गर्नु पर्यो, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। ल भाइ बहिनीहरू, म अर्को पान्ना पल्टाइसकेको छु, तपाईँहरू पनि अब अर्को पान्नामा पल्टाउनुहोस्। अब हामीले अभ्यासहरू गर्नुपर्छ है त। यहाँ तपाईँहरूलाई धेरै प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है। ल तपाईँहरूले कति के बुझ्नुभयो अब थाहा हुन्छ। ल हेर्नुहोस् यहाँ के लेखेको छ। यहाँ तपाईँलाई सोधेको रहेछ, दिइएका बिरुवाहरूलाई उपयुक्त समूहमा भर्नुहोस् भनेको छ। यहाँ तल तपाईँलाई लेखेको छ पानीमा पाइने, फुल फुल्ने, फुल नफुल्ने हैन, त्यस्तै एक वर्षे, बहुवर्षे भनेर यहाँ तालिका दिएको छ। पानीमा पाइने बिरुवाहरूलाई पानीको तालिकामा भर्नु पर्यो, त्यस्तै फुल फुल्नेलाई फुल फुल्नेमा, फुल नफुल्नेलाई फुल नफुल्ने बिरुवाको तालिकामा, त्यस्तै एक वर्षे बिरुवाहरूलाई एक वर्षे तालिकामा, बहुवर्षे बिरुवाहरूलाई चिनेर बहुवर्षे तालिकामा लेख्नु पर्यो। ल हेरौँ, च्याउ लेखेको छ। यो च्याउ के हो? फुल नफुल्ने है त, लेख्नुहोस्। त्यस्तै गहुँ भनेको के हो त? एक वर्षे हो। त्यसै गरी धुपी सल्लाह भनेको बहुवर्षे, यो धेरै वर्ष बाँच्छ है त, यसको आयु धेरै हुन्छ है। त्यस्तै तोरी भनेको छ। तोरी भनेको के हो? फुल फुल्ने हो है त, फुल फुल्ने पनि हो, एक वर्षे बिरुवा पनि हो है त। त्यही भएर मैले यता पनि तोरी लेखिदिएँ। त्यस्तै लालुपाते, लालुपाते भनेको त के हो? फुलै हो नि त। लालुपाते भन्ने गीत सुन्नुभएको होला, फुल फुल्ने हो है त, लेख्नुहोस्। त्यस्तै उनिउँ भनेको के हो? फुल नफुल्ने। त्यस्तै सिमसाग भनेको के हो? सिमसाग, नामै सिमसाग छ। यो सिम भनेको के हो? पानी भनेको है त, पानीमा फल्ने साग, हेर्नुहोस् लेख्नुपर्छ है। त्यस्तै लेउ पनि कहाँ उम्रिन्छ? पानीमा उम्रिन्छ। हेर्नुहोस् हामीले कमल हैन, त्यस्तै हाइड्रिला, जलकुम्भी भनेर पढेका थियौँ, अझै थपिँदै गयो के के, सिमसाग पनि पानीमा फुल्ने रहेछ, त्यस्तै लेउ पनि हैन। त्यस्तै ढुसी भनेको के हो भन्नुहोस्? फुल नफुल्ने हो है त ढुसी। त्यसै गरी अम्बा भनेको छ। अम्बा भनेको थाहा छ? पक्कै पनि थाहा छ, सबैजनाले खानुहुन्छ होला, बेलौती भन्नुहुन्छ होला कतिपयले। यो के हो त भन्नुहोस्? बहुवर्षे हो है त। त्यस्तै कमल भनेको छ। कमल भनेको के हो? पानीमा फुल्ने। र हेर्नुहोस् यो अम्बामा पनि के हुन्छ? फुलहरू फुल्छ है त। हेर्नुहोस् हामीले माथि के पढेका थियौँ? फल फुल्ने, के फल लाग्ने बिरुवाहरू पनि के हो त? त्यसमा पनि फुलहरू फुल्छ भनेर हामीले माथि पढेका थियौँ। यहाँनिर तपाईँले लेख्न पनि सक्नुहुन्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यहाँ भएका शब्दहरूलाई हामीले के गर्यौँ त? यहाँ भएका बिरुवाहरूलाई हामीले भरिसकेका छौँ। त्यस्तै सिमसाग भनेको छ। यो सिमसाग पानीमा पनि फल्छ। त्यस्तै यो एक वर्षे के हो यो भन्नुहोस्? एक वर्षे बिरुवा पनि हो है त। सिमसाग फल्छ अनि फेरि सकिन्छ, मर्छ, सुक्छ, अनि फेरि फल्छ है। यसरी हामीलाई थाहा छ, लेख्नुपर्ने हुन्छ। त्यस्तै यो तोरी भनेको पनि के हो? फुल पनि फुल्छ, एक वर्ष पनि उ गर्छ, एक वर्षभन्दा सानो समयसम्म यो बाँच्छ है त। लगभग 4 महिना 5 महिना जति हुन्छ। तपाईँले तिहारको बेलामा देख्न सक्नुहुन्छ तोरी, अरू बेलामा तपाईँले देख्नु हुँदैन है। यही कुराहरू हामीले आफ्नो गाउँठाउँमा देखेका कुराहरू यहाँ लेखेका छौँ है त, तालिका बनाएर छुट्याएर लेखेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले लेखिसक्नु भएको छ होला। हेर्नुहोस्, सिमसाग, लेउ, कमल, तोरी, लालुपाते, च्याउ, उनिउँ, ढुसी, गहुँ, तोरी, धुपीसल्ला, अम्बा भनेर लेख्नुभयो। ल, सबैजनाले सारिसक्नु भएको छ होला। सजिलो छ है। हाम्रो वरिपरि देखिरहेका कुराहरू, देखिरहेका बिरुवाहरूलाई हामीले के गरेका छौँ त? लेखेका छौँ। अब पानीमा फल्ने के के हो त्यो पनि हामीलाई थाहा छ। त्यस्तै फुल फुल्ने भनेको छ, फुलहरू फुल्ने हामीलाई थाहा छ।
त्यस्तै अम्बामा पनि फुल फुल्छ, फुल फुल्नेमा तपाईँले अम्बा पनि लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ फुल नफुल्नेमा के? च्याउमा फुल्दैन, उन्युमा फुल्दैन, ढुसीमा फुल्दैन है त। त्यस्तै एक वर्षे भनेको छ, थोरै समयसम्म आयु भएका, थोरै समयसम्म बाँच्ने बिरुवाहरूलाई हामीले एक वर्षे बिरुवा भन्छौँ, थाहा छ। त्यस्तै गहुँ भयो, तोरी भयो है, यहाँ लेख्यौँ। त्यस्तै सिमसाग पनि हुन्छ है त। अर्को च्याउ पनि भयो, च्याउ पनि के हुन्छ? धेरै बाँच्दैन, थोरै मात्र फल्छ है त। च्याउ उम्रिन्छ अनि बढीमा बढी एक हप्ता मात्र फल्छ है त, उम्रिरहेको छ। यसरी हामीले के गर्यौँ त? दिएका बिरुवाहरूलाई हामीले तालिकामा भरिसकेका छौँ, तपाईँहरूले पनि भरिसक्नुभयो होला। अब हामी अर्कोमा जाउँ, हेरौँ, अगाडि बढौँ है। ल, म अगाडि बढेँ। यहाँ तपाईँलाई सोधेको छ, प्रश्नले सोधेको छ, के सोधेको छ? ल एकचोटि पढेर मलाई सुनाउनुहोस्। ल भाइ बहिनीहरू पढेर सुनाउनुहोस् त, के लेखेको रहेछ? स्याबास, यहाँ लेखेको छ, के लेखेको छ? निम्नलिखित तल दिएका भनेको है त, निम्नलिखित भनेको तल दिएको बालीहरू कुन कुन मौसममा लगाइन्छ अभिभावकलाई सोधेर लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ तपाईँलाई के दिएको छ? बिरुवाहरू दिएको छ अथवा बालीहरू दिएको छ। हामीले कति कति बेला लगाउँछौँ यो हामीले लेख्नु पर्यो है, हुन्छ। ल हेर्नुहोस्, आलु हामीले यहाँ माथि मात्र यहाँ पढेका छौँ। गिरौला, काँक्रो, फर्सी, भिन्डी, धान, मकै, बदाम र भटमासहरू गर्मी समयमा पाइने बिरुवा भनेको गर्मी समयमा हामीले रोप्ने रहेछौँ। त्यस्तै गहुँ, चना, केराउ, रायो, काउली, लसुन, प्याजहरू हामीले जाडो समयमा पाइने बिरुवा भनेको के जाडो समयमा रोप्ने रहेछौँ भन्ने कुरा हामीलाई थाहा भयो। अब हामीले यहाँ दिएको आलु, ल भन्नुहोस् आलु कुन समयमा रोपिन्छ भन्नुहोस्? आलु गर्मीमा रोपिन्छ है त। अब आलु लेखौँ। त्यस्तै धान भनेको पनि त्यही हो, गर्मी। अब हेर्नुहोस् यहाँ माथि के छ, मकै भनेर कहाँ छ? यो पनि गर्मीमा, गर्मीमा लेखेको छु। यहाँ के लेख्नु पर्यो? मकै लेख्नु पर्यो है, मकै। त्यस्तै गहुँ के कतिखेर रोपिन्छ? जाडोमा रोपिन्छ। त्यस्तै लसुन भने पनि जाडोमै रोपिन्छ। त्यस्तै फर्सी कतिखेर रोपिन्छ? हेर्नुहोस् यहाँ माथि पनि हामीले देख्न सक्छौँ। फर्सी हामीले कहाँ कतिखेर रोप्छौँ त? ल भन्नुहोस् त, गर्मीमा रोप्छौँ है। ल गर्मीमा फर्सी लेख्नुहोस्। त्यस्तै तोरी भनेको पनि के हो भन्नुहोस्? गर्मीमा हो। यहाँ माथि छ कि छैन लेखेको रहेन रहेछ, गर्मीमा रोपिन्छ है त। त्यस्तै गरी रायो, रायो भनेको कहाँ? जाडोमा। त्यस्तै काउली पनि जाडोमा। हेर्नुहोस् रायो, काउली, चनाहरू यिनीहरू कतिखेर रोपिने रहेछ त? जाडोमा रोपिने रहेछ है त। मैले यहाँ लेखेँ र तपाईँहरूले पनि लेख्नुहोस् है, बुझेर मात्र सार्नु होला। हेर्नुहोस् आलु, धान, मकै, फर्सी, तोरी भनेर हामीले गर्मीमा लेख्यौँ। त्यस्तै गहुँ, लसुन, रायो, काउली भनेर कहाँ लेख्यौँ त भाइ बहिनीहरू भन्नुहोस्? कहाँ लेख्यौँ? हो, जाडोमा लेख्यौँ। त्यस्तै हामीले कोदो छुट्याएछौँ। ल भन्नुहोस् त कोदो कहाँ फल्छ, कतिखेर फल्छ कोदो? ल भन्नुहोस् कोदो कुन समयमा रोपिन्छ? हो, हामीले कोदो जाडोमा रोप्छौँ है त। लेख्नुहोस् कोदो हामीले जाडोमा रोप्छौँ। यसरी हामीले के गर्यौँ त? गर्मीमा र जाडोमा कुन कुन मौसममा हामीले लगाउँछौँ भन्ने कुराहरू यहाँ दिएका बिरुवाहरूलाई छुट्याएर लेखिसकेका छौँ र तपाईँहरूले पनि थाहा नै छ। यदि तपाईँहरूले थाहा छैन भने यो सार्नुहोस्, होइन भने तपाईँले आफ्नो मम्मी बुवालाई पनि सोध्न सक्नुहुन्छ है त। ल यो ल आलु हामीले कतिखेर रोप्छौँ भनेर सोध्नु होला, गर्मीमा भन्नुहुन्छ है त। यहाँ मैले लेखिदिएको छु, यी सही उत्तरहरू हुन्, तपाईँहरूले सार्नुहोस् है। सजिलो छ हेर्नुहोस् त। अब त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने। ल यहाँ छ, तपाईँलाई भनेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ। के लेखेको रहेछ भाइ बहिनीहरू? खाली ठाउँ भर्नुहोस् भनेको रहेछ। अब हामीलाई थाहा भयो हाम्रो काम भनेको खाली ठाउँ भर्ने रहेछ र र कोष्टकबाट सही कुराहरू, सही शब्दहरू हामीले के गर्नुपर्छ त, यो खाली ठाउँमा भर्ने पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ है। मैले यो खाली ठाउँमा लेख्दिनँ, मैले ठिक चिन्ह लगाइदिन्छु भाइ बहिनीहरू। त्यो ठिक चिन्ह लगाएकोलाई तपाईँहरूले के गर्नु पर्यो त, यो खाली ठाउँमा लेख्नु पर्यो, तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो है त। ल हेर्नुहोस्, अ नम्बर भनेर यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ। यहाँ के सोधेको छ ल भन्नुहोस् त भाइ बहिनीहरू। सुन्तला, मेवा, फर्सी डट डट बिरुवा हुन् भनेको छ र कोष्टकमा फुल फुल्ने, फुल नफुल्ने भनेको छ। ल भन्नुहोस्, यहाँ दिएका यी बिरुवाहरूमा सुन्तला, मेवा र फर्सीमा फुलहरू फुलेको तपाईँले देख्नुभएको छ कि छैन भन्नुहोस् त। पक्कै पनि देख्नुभएको छ होला। सुन्तलामा पनि फुल फुल्छ, मेवामा पनि फुल्छ सेतो, त्यस्तै फर्सीमा झन् यत्रो ठुलो फुल पहेँलो तपाईँले देख्नुभएको छ। फुलहरू फुल्ने के हुन्? यिनीहरू बिरुवा हुन्। त्यसैले मैले फुल फुल्नेमा ठिक चिन्ह लगाएँ। तपाईँहरूले बिचमा खाली ठाउँमा लेख्नुहोला है। ल अगाडि बढ्यौँ, हाम्रो गाडी अगाडि बढिसक्यो। हेर्नुहोस्, ल यहाँ के लेखेको छ, च्याउ, उनिउ, ढुसी डट डट बिरुवाहरू हुन्। हामीले अगाडि माथि पढिसकेका हौँ है त। च्याउ, ढुसी, उनिउहरू कस्ता बिरुवाहरू हुन् त? फुल नफुल्ने बिरुवाहरू हुन्। त्यसैले मैले फुल नफुल्नेमा ठिक चिन्ह लगाएँ। त्यसै यी नम्बरमा छ आलु, प्याज, तोरी, गहुँ। हेर्नुहोस्, आलु, प्याज, तोरी, गहुँहरू कस्ता बिरुवाहरू हुन् त? यिनीहरू के समय समयमा मौसम अनुसार हामीले लगाउँछौँ भनेको समय समयमा लगाइरहनु पर्छ। प्याज पनि एकचोटि लगाउँछौँ हैन, अनि उम्रिन्छ, खान्छौँ, फेरि रोप्नुपर्छ हैन। त्यस्तै तोरी पनि त्यस्तै, गहुँ पनि के हुन्छ, जाडो समयमा रोप्छौँ, गर्मी समयमा काट्छौँ, फेरि जाडो समयमा आएर रोप्छौँ हैन त। यिनीहरू के हुन् त? एक वर्षे बिरुवाहरू हुन्। हामीलाई थाहा छ, धेरै लामो समयसम्म आयु नभएका बिरुवाहरूलाई हामीले के भन्छौँ? एक वर्षे बिरुवा भन्छौँ भनेर हामीले पढेका हौँ। त्यस्तै यहाँ लेखेको छ बहुवर्षे बिरुवाहरू हुन् भनेको छ। अब के के हुन् हामीले लेखौँ है त। ल, कटहर, त्यस्तै नरिवल र त्यस्तै कागती। हेर्नुहोस्, यहाँ मैले लेखेको छु के के लेखेँ, कटहर, नरिवल र कागती। यिनीहरू के हुन् त? बहुवर्षे बिरुवाहरू हुन् है त। हेर्नुहोस्, कागती हामीले एकचोटि रोप्यौँ भने कति धेरै वर्षसम्म फल्छ। कटहर पनि तपाईँलाई थाहा छ, कटहर खानुभएको छ होला होइन। यो पनि के हुन्छ, एकचोटि रोप्यौँ भने धेरै वर्षसम्म फल्छ है त। फल चाहिँ समय समयमा दिन्छ, त्यो थाहा छ, तर रुख चाहिँ मर्दैन, धेरै वर्षसम्म बाँच्छ। त्यस्तै नरिवलको बोट पनि के हुन्छ, धेरै वर्षसम्म बाँच्छ है त। त्यही भएर यिनीहरूलाई बहुवर्षे बिरुवा भनेका हुन्। त्यस्तै यहाँ लेखेको छ डट डट र डट डट पानीमा पाइने बिरुवाहरू हुन् भनेको छ। ल हेर्नुहोस् के भनेको छ, ओखर पानीमा पाइन्छ? पाइँदैन। लेउ पाइन्छ, लेउ पानीमा उम्रिन्छ र त्यस्तै जलकुम्भी पनि पानीमा उम्रिन्छ। अब तपाईँले लेख्नु होला, यहाँनिर लेख्नु पर्यो, लेउ र जलकुम्भी पानीमा पाइने बिरुवाहरू हुन् भनेर तपाईँले लेख्नु पर्यो। अरू त्यस्तै अरू के छ, सिमसागहरू भयो, त्यस्तै कमल भनेर पढ्नु भएको छ, त्यस्तै हाइड्रिला भनेर पढ्नुभयो है त। तिनीहरू के हुन् त? पानीमा पाइने बिरुवाहरू हुन् अथवा पानीमा फल्ने बिरुवाहरू हुन् है। ल भाइ बहिनीहरू, यसरी हामीले यो खाली ठाउँ भरिसकेका छौँ र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। र बुझ्नुभएको छैन भने ट्याक्क फोन हान्ने, मम्मीसँग अथवा बुवासँग मोबाइल माग्ने, ल म त सरलाई फोन गर्छु, मैले त बुझेको छैन यो कुरा, सिक्नु पर्यो भन्नुपर्छ। अनि उहाँहरूले ल हान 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 सिक्नुपर्छ भनेर मोबाइल दिनुहुन्छ। तपाईँले ट्याक्क नम्बर दबाउने अनि हामीलाई प्रश्न सोध्ने, सर मैले यो कुरा बुझेन, ल मलाई सिकाउनु पर्यो भन्नु होला, हामी तपाईँलाई सिकाउँछौँ है। र यसरी हामीले यो पाना नम्बर 127 मा भएको कुराहरू पढिसक्यौँ भाइ बहिनीहरू। सबैजनाले पाना पल्टाउनुहोस्, पाना नम्बर 128 पल्टाउनुहोस् है त। ल हामीले पल्टाइसकेका छौँ। ल पाना नम्बर 128 मा के लेखेको छ ल यसो पढेर हामीलाई सुनाउनुहोस् त, मलाई सुनाउनुहोस्, तपाईँहरूको आवाज सुन्न मन लाग्यो। ल सबैजनाले चिच्चाइ चिच्चाइ पढ्नुहोस् है त जोडले। ल यहाँ लेखेको रहेछ के, यहाँ लेखेको रहेछ, विद्यालय वा घर नजिकको बारीमा कुनै एउटा एक वर्षे फुल फुल्ने बिरुवा हुर्काउनुहोस्। के भनेको छ? घर अथवा घर नजिकको बारीमा हामीले के गर्नु पर्यो? एउटा फुल उमार्नु पर्यो। कति? एक वर्ष, एक वर्ष मात्र फुल्ने फुलहरू हुर्काउनु पर्यो। नियमित हेरचाह गरी देखिने परिवर्तन अवलोकन गर्नुहोस् र तलको तालिकामा भर्नुहोस् भनेको छ। अब तपाईलाई 6 महिनाको काम दिएको छ। हेर्नुहोस्, ठ्याक्क 6-7 महिना लाग्छ तपाईले यो काम गर्नुको लागि। अब तपाईहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू? आफ्नो विद्यालय अथवा घरमा एउटा के गर्नु पर्यो? बारीमा यो गएर एउटा फुल रोप्नु पर्यो अथवा फुल फुल्ने बिरुवा रोप्नु पर्यो। जस्तै धान, गहुँ, मकै हैन, अब के रोप्नुहुन्छ तपाईले एउटा रोप्नु पर्यो र त्यो तपाईले के गर्नु पर्यो? नियमित हेरचाह गर्नु पर्यो। रोपेको दिनदेखि सुकेर काट्ने दिनसम्म तपाईले हेरचाह गर्नु पर्यो है त। अनि के के परिवर्तनहरू आउँछ तपाईले यहाँ तल लेख्नु पर्यो है त। ल, तपाईले यहाँ तालिका दिएको छ, एउटा परिवर्तन भनेको छ र अर्को समय दिएको छ। बिउबाट टुसा निस्केको कति दिन, रोपेको कति दिनमा टुसा निक्ल्यो त्यो लेख्नु पर्यो। एउटा पात देखिएको कति दिनमा एउटा पात देख्नुभयो त्यो लेख्नु पर्यो। दुईवटा पात देखिएको कति दिनमा दुईवटा पात देख्नुभयो हैन रोपेको, त्यो लेख्नु पर्यो। फुल फुलेको कति दिनपछि देख्नुभयो लेख्नु पर्यो। कलिलो फल लागेको अथवा फुल फुलेको त्यो लेख्नु पर्यो। त्यस्तै फल पाकेको भनेको छ, कलिलो फल लाग्न सुरु गरेको कति दिनपछि फल पाक्यो भनेर लेखेको छ। अब तपाईहरूले भर्नु पर्ने हुन्छ। ल, अब सबैजनाले तपाईहरूले के गर्नु पर्यो त? एउटा एउटा फुल फुल्ने बिरुवाहरू रोप्नु पर्यो। अनि यहाँ निम्नलिखित तल तपाईहरूलाई तालिका दिएको छ, यही तालिका अनुसार तपाईले हेर्दै भर्नुपर्ने हुन्छ। ल, अब सबैजनालाई यो गृह कार्य है त। तपाईहरूले एउटा फुल फुल्ने बिरुवा रोपेर यहाँ दिएको तालिका अनुसार तपाईले लेख्नुपर्ने हुन्छ। र म पनि तपाईलाई यहाँ एउटा सिकाउँछु, त्यही मात्र सार्ने होइन। त्यस्तै तपाईले अरू अरू तपाईलाई मनपर्ने फुल फुल्ने बिरुवा हुर्काउनु होला है। ल भाइ बहिनीहरू, मैले चाहिँ एउटा मकैको बोट रोपेको थिएँ, तपाईहरूलाई मकैको मैले उदाहरण दिएँ है त। बिउको टुसा निस्केको भनेको छ, रोपेको दिन कति पछि, दिनको कति दिनपछि बिउको टुसा निस्केको भनेको छ। मैले रोपेको 4 दिनपछि के भयो? बिउको टुसा निक्लियो। त्यस्तै एउटा पात देखाएको कति? 5 दिनमा टुसा उम्रियो, अर्को दिनमा के भयो? एउटा पात देखाइहाल्यो। त्यस्तै दुईवटा पात 7 दिनमा देखायो। त्यस्तै फुल फुलेको भनेको छ। अब फुल फुलेको कहिले फुल फुल्यो त? गएर 56 दिनमा फुल फुल्यो। 5 र 6 56 दिनमा फुल फुल्यो। रोपेको 56 दिनमा फुल फुल्यो। त्यस्तै कलिलो फल लागेको फुल फुलेको कति दिन भनेको छ। मैले रोपेको 65औं दिनमा के भएको थियो त? फल हालेको थियो त्यसले। अब 65मा 56 घटाउँ है त। ल, 65मा 5 र 6 56 घटाउनुहोस्, कति हुन्छ भन्नुहोस्? 9 दिन। फुल फुलेको 9 दिनपछि के गर्यो त? कलिलो फल हाल्यो, लाग्यो। त्यस्तै फल पाकेको लेखेको छ। कलिलो फल लाग्न सुरु गरेको कति दिनपछि भनेको छ। ठ्याक्कै 100 दिनमा के भएको थियो त? मकै पाकेको थियो है त, खाने भएको थियो। अब 65मा 100 घटाउनुहोस्, कति हुन्छ? 35 हुन्छ। त्यसरी मैले यहाँ 3 र 5 35 लेखेँ। हेर्नुहोस्, कलिलो फल लागेको हामीले 35 दिनमा के गर्ने रहेछौँ त भन्नुहोस्? मकै खाने रहेछौँ भनेर यसरी मैले यहाँ लेखेँ। तपाईँहरूले पनि लेख्नु पर्यो है त। तपाईँहरूले पनि के गर्नु पर्यो? एउटा फुल फुल्ने बिरुवा रोप्नु पर्यो र त्यो फल्दाबेरसम्म हैन, यहाँ एउटा तपाईँको अवधि दिएको छ, त्यो कति दिन बाँच्छ भन्ने कुराहरूको यो तपाईँले गर्नुपर्ने हुन्छ है त। ल, यो गर्नुहोला। र यसरी हामीले यो गरिसकेका छौँ, तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई अर्को के लेखेको छ, अवलोकनमा देखाइएका विभिन्न परिवर्तनको चित्र कोर्नुहोस् भनेको छ। अब म चित्र पनि बनाउँछु है त। यहाँ यस्तो भयो, यहाँ बिरुवा रोपेको छु, के भयो 4 दिनमा के भयो, टुसा निक्ल्यो। त्यस्तै पात देखियो एउटा, यो त टुसा हो है त, टुसा हो, एउटा पात भयो। त्यस्तै के भयो त, जराहरू लाग्न लागिसक्यो है त, टुसा उम्रेपछि जराहरू देखिन्छ। अब माटो मुनिको त हामीले देख्दैनौँ है त। त्यस्तै दुईवटा पात देखियो हैन। त्यस्तै फुल फुलेको 56 दिनमा के भयो, फुल फुल्यो, हेर्नुहोस् यो फुल फुल्यो, यही हो। त्यस्तै कलिलो फल लागेको लेखेको छ। अब त्यतिखेरसम्म फुल फुलिरहेको थियो है त। मैले यहाँ लेखाएँ, यहाँनिर लागेको थियो ठ्याक्कै सानो सानो होइन। त्यसै गरी फल पाकेको भनेको छ। अब फल पाकेको मैले देखाएँ, माथि टुप्पो सुप्पो केही थिएन, अब थियो यस्तो घजराङ घुज्रुङ परेको थियो। त्यस्तै पातहरू भयो यहाँ हेर्नुहोस्, यो मकैको बुवा, यो मकैको गुवा भयो है त। यसरी मैले के देखाएँ त भाइ बहिनीहरू, मैले लगाएको मकैको बिउ रोप्दादेखि बिउको टुसा उम्रिनेदेखि मैले के गरेँ, फल पाकेको सम्मको चित्र बनाइसकेको छु। तपाईँहरूले पनि यसै गरी चित्रहरू कोर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ, रमाइलो हुन्छ हेर्नुहोला है त। र यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ के छ, तपाईँले एउटा प्रश्न सोधिएको रहेछ। के सोधेको छ ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ तपाईँलाई भनेको छ, तपाईँको वरपर भएका बिरुवाहरूबाट कुनै 5 थरीका पात सङ्कलन गर्नुहोस्, आफ्नो कापीमा ती पातहरू टाँस्नुहोस् र नाम लेख्नुहोस्। अब तपाईँहरूले के गर्नु पर्यो त, तपाईँको वरपर, घरको वरपर रहेका बोट बिरुवाहरूबाट तपाईँले के गर्नु पर्यो, 5 प्रकारका भिन्न भिन्नै भनेको भिन्न भिन्नै बिरुवाहरूबाट तपाईँले पातहरू चुन्नु पर्यो, एक एकवटा पातहरू ल्याउनु पर्यो र ती पातहरूलाई तपाईँले के गर्नु पर्यो त, आफ्नो कपीमा ल्याएर ट्याक्क लाएर गमले हुन्छ कि अथवा टेपले हुन्छ कि टाँस्नु पर्यो। अनि तल त्यसको नाम लेख्नु पर्यो, के को पात हो नाम लेख्नु पर्यो है त। अब सर मैले मकैको पात ल्याएर टाँस्छु भन्न तपाईँले सक्नुहुन्न, मकैको पात धेरै लामो हुन्छ है। तपाईँको जस्तो तपाईँले प्रयोग गर्ने कपीको 5वटा कपी बराबरको एउटा पात हुन्छ है। मकैको पात बाहेक अरू बेलौतीको सक्नुहुन्छ हैन, त्यस्तै सानो सानो के को सक्नुहुन्छ, अरू तपाईँले आँपको सक्नुहुन्छ, सुन्तलाको सक्नुहुन्छ है। अब त्यस्तै अङ्गुरको छ भने अङ्गुरको पनि टाँस्न सक्नुहुन्छ। तपाईँले के गर्नु पर्यो त, केराउको टाँस्न सक्नुहुन्छ। अनि त्यो पातहरू लिएर के गर्ने, आफ्नो कपीमा टाँस्ने, अनि के को पात हो त्यसको नाम पनि लेख्ने है त। यो चाहिँ तपाईँलाई गृह कार्य। हेर्नुहोस् कति माया गरेको छु तपाईँलाई, होमवर्क गर्न दिएको छु, गर्नुहोला है। पातहरू ल्याएर टाँस्ने कति रमाइलो काम छ, हेर्नुहोस् गर्नुपर्छ। योलाई मैले मेटाएँ, यहाँ म केही कुराहरू लेख्छु, यो तपाईँले गर्नुहोला है त। हुन्छ? हुन्छ भन्नुहोस् न, हुन्छ कि हुँदैन ल भन्नुहोस् भाइ बहिनीहरू। पक्कै पनि हुन्छ होला, तपाईँलाई यो रमाइलो लाग्छ गर्दाखेरि, गर्नुहोस्, धेरै रमाइलो हुन्छ गर्दाखेरि। र यसरी हामीले के गर्यौँ त, यो पाठ 2 सकिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ होला। र यदि तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छैन हैन भने तपाईँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। र मैले यहाँ तपाईँलाई के दिएको छु, एउटा गृह कार्य दिएको छु, के को, आफ्नो वरपर भएका बिरुवाहरूको पातहरू लिएर आफ्नो कपीमा टाँस्ने भनेर। र तपाईँहरूले त्यो पात के को टाँस्नुहुन्छ त्यसको नाम पनि लेख्नुपर्ने हुन्छ। यो तपाईँले गर्नुहुनेछ, मलाई विश्वास छ।
र नजानेका प्रश्नहरू तपाईँहरूले सोध्नुहोला है त। कहाँ सोध्ने सर भन्नुहोला, म नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 984959595895 भनेर यहाँ मैले लेखिदिएँ। कति नम्बर? 9849595954 हो, 9849595895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त? आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। हाम्रो सेरोफेरोको मात्रै होइन, नेपालीको हुनसक्छ, गणितको हुनसक्छ, इङ्ग्लिसको हुनसक्छ। तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँले के गर्नु पर्यो त? आफूले केही प्रश्नहरू जान्नु भएन भने आफ्नो मम्मी बुवालाई भन्ने, मलाई सरले नम्बर दिनुभएको छ, मलाई नम्बर दिनु, मलाई मोबाइल दिनुहोस् भन्ने र यो नम्बरमा फोन गर्ने अनि आफूले नजानेका प्रश्नहरू सोध्ने। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। राम्रोसँग पढ्नुहोस्, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, धेरै कुराहरू सिक्नुहुनेछ। मैले दिएका कार्यहरू पनि गर्नुहोला है त। र मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग पढ्नुहुनेछ र नजानेका प्रश्नहरू पनि सोध्नुहुनेछ। मेरा भाइ बहिनीहरू धेरै ज्ञानी हुनुहुन्छ। यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्। राम्रोसँग घर बसेर पढ्नुहोला है।